ग्यालेक्सी न्युज Hour Live.
हुङ्कार नै मचाइयो, के के नै होला जत्तिकै गरेर पाखुरा सुर्कासुर्की गरियो, एकले अर्कालाई खुइल्याउनसम्म खुइल्याइयो, काठमाडौँ उपत्यकावासी जनतालाई त्रसित बनाइयो। विद्यार्थीलाई विद्यालय जानबाट रोकियो, एकै दिन भए पनि सही करोडौंको आर्थिक कारोबारमा धावा बोलियो। आखिरी यो नाटक किन? यो प्रश्नले साँझ परेपछि सबै काठमाडौँ उपत्यकावासीलाई पोलेको छ। यसको जवाफ र राजनीतिमा अराजकताको बाटो हिँड्न खोज्नेहरूले दिनै पर्छ। नेकपा एमालेको युवा संघ नेपाल र राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान बीचको जुङ्गाको लडाईँले तनावग्रस्त बनेको काठमाडौँ उपत्यका साँझदेखि नियमित रूपमा फर्कियो। आफ्नो अभिव्यक्ति शान्तिपूर्ण रूपमा राख्न पाउनु अर्थात् शान्तिपूर्ण प्रदर्शन प्रजातन्त्रको सौन्दर्यभित्र पर्छ। संविधान प्रदत्त यो अधिकार प्रयोग गर्न सबैलाई छुट छ, तर छुटको नाममा अराजकता भित्र्याउने छुट भने कसैलाई छैन। हिजोसम्म अवस्था के हुने हो भनेर त्रसित मान बन्यो। अज्ञात भयले उपत्यकावासी सताउनसम्म सताइए। राज्यलाई आजको सम्भावित अनिष्टबाट जोगाउन ठूलै मेहनत गर्नुपर्ने अवस्था आयो। जनता घरभित्रै बसे। ट्राफिक प्रहरीको अनुरोधलाई स्वीकार गरेर सवारी साधन पनि घरभित्रै थन्क्याइए, जसको कारण काठमाडौँ उपत्यकामा सवारी चाप देखिएन, बरु सडकमा मानिसको चाप देखियो, त्यो पनि सामान्य रूपमा।
नेपाली जनता शान्तिकामी छन् भन्ने पुष्टि पनि यसैले गर्छ। सडक उनीहरूको अबको विकल्प होइन। श्रम र अनुशासित जीवनयापन नेपाली जनताको रोजाइको बाटो हो। शान्तिपूर्ण सहअस्तित्व नेपाली समाज र समुदायको चाहना हो। समृद्धि अबको लक्ष्य हो। सरकारको गलत निर्णय र जनचासोको सरकारको विषयमा सडक माध्यम बन्न सक्लान्, तर अब नेपाली जनताले खोजेको भनेको दिगो शान्ति र समृद्धितर्फको यात्रा नै हो। आजको प्रदर्शनका लागि मरिहत्ते गर्नेहरूले यहाँ यति सोचिदिए देश र जनताका लागि नै पुण्य हुन्छ। युवा संघ नेपालको हिजोसम्मको गतिविधि हेर्दा आज अराजक बन्ने आशंका धेरैले गरे, तर उसले एउटा जिम्मेवारपूर्ण दलको जिम्मेवार भ्रातृ संगठनको धर्म निर्वाह गर्यो। तर यता नागरिक बचाउ अभियानको प्रदर्शनमा केही अराजक गतिविधि भने देखिए, जसमा संगठनात्मक अनुशासनको कमी देखियो। जे होस्, एउटा भय सृजना गराउने घटनाको हालका लागि पटाक्षेप भएको छ। तर अब यस्तो नहोस्, काठमाडौँवासीको दिन शान्तिपूर्ण बितोस् र रात चिन्ताविहीन रहोस्।
नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स।
नागरिक बचाउ अभियानको प्रदर्शनको कारण बल्खु तनावग्रस्त। उत्तेजक बनेको प्रदर्शन सिंहदरबार घेराउ गर्न बढेपछि प्रहरी र प्रदर्शनकारी बीच झडप।
नेकपा एमालेको भातृ संगठन युवा संघ नेपालको प्रदर्शन शान्तिपूर्ण रूपमा सम्पन्न। सरकारको भने चर्को आलोचना, लोकतन्त्रको विकल्प राजतन्त्र हुन नसक्ने युवा नेताहरूको दावी।
भगवान विष्णुको वानस्पतिक प्रतीक तुलसीको विवाह गरी हरिबोधिनी एकादशी मनाइयो। देशभरका नारायण मन्दिरहरूमा दर्शनार्थीको भिड, मांगलिक कार्यका लागि शुभ साइतको आरम्भ।
इजरायल र प्यालेस्टाइन बीचको अस्थायी युद्धविराम आजबाट लागू हुने भनिए पनि कार्यान्वयनमा भने ढिलाइ। अस्थायी युद्धविराम कार्यान्वयनमा नआउँदा इजरायलद्वारा गाजामा आक्रमण जारी।
र सिजनको पहिलो प्रतियोगिता सूर्य नेपाल सेन्ट्रल ओपनको उपाधि युवा एमेच्योर गल्फर सदभाव आचार्यको हातमा, प्रोफेसनल खेलाडी दिनेश प्रजापति पराजित।
राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालको ब्यानरमा भएको प्रदर्शनका कारण बिहिबार काठमाडौँको बल्खु क्षेत्र तनावग्रस्त बन्यो। मेडिकल व्यवसायी दुर्गा प्रसाईको आह्वानमा भएको उक्त प्रदर्शन शान्तिपूर्ण हुने भनिए पनि बिहिबार दिनभर प्रहरी र प्रदर्शनकारी बीच पटक पटक झडपको अवस्था उत्पन्न भयो।
बिहिबार मेडिकल व्यवसायी दुर्गा प्रसाईले आह्वान गरेको नागरिक बचाउ अभियानमा सहभागी हुन काठमाडौँ उपत्यकाका विभिन्न स्थान तथा उपत्यका बाहिरका जिल्लाहरूबाट प्रदर्शनकारीहरू र्यालीसहित बल्खु पुगे। बिहान रिङ रोडमा सामान्य रूपमा सवारी साधन गुडे पनि दिउँसो भने रिङ रोड सुनसान नै बनेको थियो। प्रदर्शनको क्रममा कुनै अप्रिय घटना हुन नदिन बाक्लो रूपमा सुरक्षाकर्मी तैनात गरिएको थियो। प्रदर्शनमा सहभागीहरूमा नेताहरूप्रतिको वितृष्णा प्रष्ट देखिन्थ्यो।
होइन, यो नेताहरूको अत्याचार चाहिँ सहनै नसक्ने भएपछि जनता अब सडकमा बाध्यता भएर उर्लिन बाध्यता भएको हो। अब हामीलाई जसरी पनि देशमा शान्ति सुरक्षित चाहियो, देशको चाहिँ एउटा देश जोगाउनु पर्यो, आफ्नो देश एउटा नेपाल भन्ने एउटा देशलाई चाहिँ एउटा जसरी जोगाउनु पर्ने बाध्यता छ तब हामीको उसमा काँधमा आइलाग्यो। त्यही भएर हामी चाहिँ एउटा देश जोगाउने अभियानमा आइलागेको छु।
यिनीहरूले सुशासन, समृद्धि, विकास आदि इत्यादि भन्दै यिनीहरूले धेरै नै जनतालाई झुक्काएको हुनाले आज पारिवारिकमा यिनीहरू दौडे र दलीय निहित स्वार्थमा दौडेको हुनाले आज हामी जनता निरैहरू त्यही भएको हुनाले त्यसलाई चाहिँ नि हामीले चाहिँ नि अब भएन। अब या त के भयो भने हामी रहे नेपाल रहन्छ, नेपाल रहे हामी रहन्छ। अब त्यसले गर्दाखेरि के भने नेपालै नरहे कहाँ रहने, त्यो अनुसारले पनि आयौँ।
बल्खुमा भेला भएका प्रदर्शनकारीहरूले शान्तिपूर्ण प्रदर्शन गरिरहेका थिए। दिउँसो 1 बजेपछि दलबलसहित बल्खु पुगेका प्रसाईले सम्बोधनका क्रममा आक्रामक अभिव्यक्ति दिएसँगै बल्खु क्षेत्र प्रदर्शनकारी र प्रहरी बीचको रणभूमिमा परिणत भयो। प्रदर्शनकारीहरूले सिंहदरबार घेर्न भन्दै प्रहरीको घेरा तोडेर कालीमाटीतर्फ अघि बढ्न खोजेपछि दिउँसो एकाएक झडपको अवस्था निम्तियो।
यति बेला म काठमाडौँको बल्खुमा छु, जहाँ भर्खरै मात्र दुर्गा प्रसाईको अभियान समर्थन प्रदर्शनकारीहरू र प्रहरीबीच झडप भएको छ। हजारौँको सङ्ख्यामा आएका प्रदर्शनकारीहरूलाई मञ्चबाटै दुर्गा प्रसाई लगायत सम्बोधन गरेका व्यक्तिहरूले सिंहदरबार प्रवेश गर्न अनुरोध गरेसँगै यी प्रदर्शनकारीहरू अगाडि बढेका थिए।
प्रसाईको नागरिक बचाउ अभियानमा राप्रपाका सांसद तथा प्रवक्ता ज्ञानेन्द्र शाही पनि सहभागी भएका थिए। यसअघि बल्खुमा भएको प्रदर्शनमा युवा संघ र प्रसाई पक्षका समूहबीच पनि झडप भएको थियो। क्यामेरामा रिकेश सिंह र सुशील बास्कोटाको साथमा प्रशान्त ठाकुर, ग्यालेक्सी फोके, काठमाडौँ।
मेडिकल व्यवसायी दुर्गा प्रसाईको आह्वानमा भएको प्रदर्शनका सहभागीहरूलाई हामीले सोधेका छौँ, तपाईँहरूको असन्तुष्टि व्यवस्थाप्रति कि नेताहरूप्रति?
वास्तविक भन्दाखेरि हामीलाई यो व्यवस्था पनि मनै परेको छैन र यो गरेको यो नेताले यो देशलाई टाँट बनायो, हामीलाई गरेर खान दिएन, गर्छु भन्दा पनि गर्ने ठाउँ छैन। अहिले हामीलाई हरेक क्षेत्रबाट हरेक उसबाट हामी धेरै सधैँ सधैँ तल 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 हामी हाम्रो आर्थिक अवस्था कमजोर हुँदै गइरहेछ। यो कसले गर्यो भन्दाखेरि यही व्यवस्था चलाउने नेताहरूले गर्दाखेरि।
नेताहरूको असन्तुष्टि, नेताहरूको नराम्रो काम त्यस्तो।
मलाई यो नेता त यहाँ कोही छँदै छैन, दलालहरू मात्रै देख्छु म। यो व्यवस्था नै यो नेपाललाई सिद्ध्याउने व्यवस्था हो। अब शिक्षाको कुरा गर्नुभयो, बेरोजगारको कुरा गर्नुभयो, भएको रोजगारीको यहाँ अवसर चाहिँ सबै भताभुङ्ग, कल कारखाना उद्योग धन्दा सबै भताभुङ्ग पारेपछि त बेरोजगारी त त्यसै पनि भइहाल्छ नि। अब शिक्षामा त्यस्तै, अब शिक्षामा के कुरा गर्ने, सरकारी स्कुलमा को पढ्न गएको छ होइन? सबै कालो धनवालाहरूले स्कुल खोलेर, कालो धनवालाहरूले स्कुल अस्पताल खोलेर अनि शिक्षातिर स्वास्थ्यतिर अनि जनताले, आम जनताले कसरी स्वास्थ्य।
व्यवस्थापनको पनि भयो, नेताको पनि भयो, देश डुबेर गयो, नेताहरूको अनामर्यादा बढेर गयो। यो त्यसै कारणले गर्दाखेरि जनता सडकमा उत्रिन बाध्य भए। राजासहितको हिन्दू राष्ट्र कायम गरेर देशमा स्वतःस्फूर्त राज्यसहित भित्र्याउने हाम्रो उद्देश्य।
एमाले सम्बद्ध युवा र विद्यार्थी संघले तीनकुनेमा गरेको विरोध प्रदर्शन शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। बिहान 11 बजे भेला भएका युवा संघ र अनेरासबीका कार्यकर्ताले सरकारले भ्रष्टाचारलाई प्रश्रय दिइरहेको भन्दै विरोध गरे भने एमाले माथि भएको आक्रमणको प्रधानमन्त्रीले टुलु टुलु हेरिरहेको आरोप लगाए। युवा संघ र दुर्गा प्रसाईका समर्थक बीच कतै झडप त हुने होइन भन्ने संशयका बीच एमाले कार्यकर्ताले शान्तिपूर्ण रूपमा प्रदर्शन गरेका हुन्।
नेकपा एमालेको भातृ संगठन युवा संघ र अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनले सरकारको भ्रष्टाचार विरोधी गतिविधिको विरोध गर्नका लागि भन्दै काठमाडौँमा आज विशेष आमसभा कार्यक्रम घोषणा गरेको छ। उसले सरकारका विभिन्न गतिविधिहरूको विरोध गर्दै काठमाडौँको तीनकुनेमा आफ्नो प्रदर्शनलाई निरन्तरता दिइरहेको छ।
मङ्सिर 7 गतेको प्रदर्शनलाई लिएर प्रशासनलाई जति टाउको दुखेको थियो, सर्वसाधारण उत्तिकै त्रसित थिए। सम्भावित झडपलाई मध्यनजर गर्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँले माइतीघर बानेश्वर आसपासका क्षेत्रमा निषेधाज्ञा जारी गरी तीनकुने र बल्खु क्षेत्र छुट्याएको थियो। एमाले कार्यकर्ताका लागि छुट्याएको तीनकुने क्षेत्रमा बिहान 10 बजेदेखि नै कार्यकर्ताहरू भेला हुन थालेका थिए। बानेश्वर, कोटेश्वर र एयरपोर्ट रोड हुँदै कार्यक्रम स्थल पुगेका सहभागीले विभिन्न नाराबाजी गर्दै सरकारको चर्को आलोचना गरे। उनीहरूले संस्थागत रूपमै सरकार भ्रष्टाचारीको पक्षमा लागेर नागरिकको ढाड सेक्ने काम गरेको आरोप लगाउँदै सरकार असफल भएको जिकिर गरे।
काम नराख्ने भएको छ, त्यसर्थ यो सरकार सच्चिनुपर्छ भनेर खबरदारी मूलकका लागि आज हामी चलाउन आएका छौँ। राष्ट्रिय महत्त्वका आयोजनाहरू महिनै पछि उद्घाटन हुन्थे, ठुल्ठुला राष्ट्रिय महत्त्वका आयोजनाहरू महिनै पछि शिलान्यास हुन्थे। आज जब केपी शर्मा ओली नेकपा एमालेको सरकार यो देशबाट बाहिरियो, न एउटा कुनै राष्ट्रिय महत्त्व आयोजना शिलान्यास हुन्छ, न एउटा विकास निर्माण हुन्छ। उल्टै आज विकास निर्माण ठप्प पारेर निर्माण व्यवसायको मात्रै 36 अर्ब पैसा यो राज्यले तिर्न बाँकी भएर देशलाई शिथिलता पारेको छ।
थेबेले एमाले जिम्मेवार प्रतिपक्षी भएको र जनउत्तरदायी कार्य गर्न सरकारलाई सडकबाट निरन्तर खबरदारी गरिरहने बताए। त्यस्तै अनेरासो बिउका अध्यक्ष समीक बडालले कार्यक्रम कुनै व्यक्ति विरुद्ध नभई सरकारलाई अराजकतालाई प्रश्रय नदिन खबरदारी समेत गरिएको बताए।
सरकारलाई खबरदारी गर्न हामी विभेदमा विद्रोहको नारा बोकेर यो तिनकुनेको यो चौरमा हामी उपस्थित भइरहेका छौँ। आज हामीलाई भन्दैछन् कुनै व्यक्ति विशेषको विरोधको निम्ति अखिल र युवा संघ यहाँ उपस्थित भयो कि भनेर धेरैले आशंकाका साथ हामीसँग चासो र चिन्ता व्यक्त गरिरहनु भएको छ। हामी भन्न चाहन्छौँ, हामी कुनै व्यक्ति विशेषप्रति लक्षित गरेर यो प्रदर्शन गरिरहेका छैनौँ।
एमाले नेता महेश बस्नेतले एमालेमाथि भइरहेको चौतर्फी आक्रमण प्रधानमन्त्री पुष्पकमल दाहालले टुलु टुलु हेरिरहेको आरोप लगाए। उनले लोकतन्त्रको विकल्प राजतन्त्र हुन नसक्ने भन्दै प्रतिगामी शक्ति सामु एमाले चुप लागेर नबस्ने चेतावनी दिए।
छोटो आयु भएको मान्छेहरू उखरमाउलो हुन्छ भन्छन्, त्यही भएर यो प्रचण्ड सरकार उखरमाउलो भइरहेको छ। दुर्गा प्रसादहरू केपी ओली, महेश बस्नेत एमालेको विरुद्ध लागेका कारणले रमाइलो मनाइरहेको छ। म रमाइलो नमनाउन अनुरोध गर्छु। लोकतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन। जुङ्गा मुठारेर बसेका ज्ञानेन्द्र, तिमीलाई निर्मल निवासमा बस्न मन छ कि छैन? निर्मल निवासमा बस्न मन छैन भने बौला दुर्गा प्रसाईको पछाडि लाग। एमाले आशीर्वाद दिएर जिताएको राजेन्द्र लिङ्गदेनको पछाडि लाग। एमाले र लोकतन्त्रवादी शक्ति तिम्रो पक्षमा लाग्यो भने तिमीलाई निर्मल निवासबाट तिमीलाई संरक्षण गर्ने विदेशी दलालको मुलुकमा पठाउन नपरोस्।
एमाले नेता कार्यकर्ताको बिहिबारको प्रदर्शन शान्तिपूर्ण थियो। स्थानीय प्रशासनले तोकिदिएको कार्यक्रम स्थल तिनकुनेमा भेला भएका एमाले कार्यकर्ताले तिनकुने क्षेत्र घुमेर कोण सभा गरेका थिए। एक दिने कार्यक्रमको कोण सभामा नेताहरूले सम्बोधन गरेपछि सहभागीहरू घर फर्किएका थिए। उक्त कार्यक्रमले गर्दा कोटेश्वर बानेश्वर माइतीघर सडकखण्ड दिनभर जसो अवरुद्ध बनेको थियो। क्यामेरामा योगेश लामाका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी 4K, Kathmandu.
तीनकुनेको कार्यक्रम स्थलमा भेटिएका एमाले कार्यकर्तालाई हामीले यो कार्यक्रममा किन सहभागी हुन आउनु भएको भनेर सोधेका छौँ।
अहिले मुलुकमा बढ्दो महँगी, भ्रष्टाचार र बेथितिहरू धेरै हाबी भएका छन्, जसले गर्दा मुलुकलाई दिन प्रतिदिन अप्ठ्यारो अनुभूति भइराखेको छ। जनताहरूले दुःख पाइराखेका छन्। यो सबै मार र भार खेप्नु परेको छ। यसको विरुद्धमा खास गरी वर्तमान गठबन्धन सरकारको अकर्मण्यताको विरुद्धमा यो कार्यक्रम भएको हो।
खास गरी अहिले तपाईँहरूले देखिराख्नु भएको छ, देशमा अस्थिरता मचेको छ, सरकारले मुलुकमा सुशासन कायम गर्न सकेका छैन, देशमा दिनदिनै अराजकता मचेको छ र यो सबै कुराहरू चाहिँ अहिले सरकारको तर्फले गरिरहेछ र यो चाहिँ अन्त्य हुनुपर्छ भन्ने हिसाबले हामी राष्ट्रिय युवा सङ्घ र विद्यार्थीहरूको कार्यक्रममा हामी सहभागी भएका हौँ।
अब केही न्युज संक्षेपमा। सरकारले सुनको अवैध तस्करी नियन्त्रण सम्बन्धी गठन गरेको उच्चस्तरीय जाँचबुझ आयोगमा 4 जना सदस्य थप गरेको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले जाँचबुझ आयोगको माग बमोजिम प्राविधिक सहितका 4 जना जनशक्ति थप गर्ने निर्णय गरेको हो। यस्तै मन्त्री परिषद बैठकबाट विद्युतीय सुशासन आयोगको सदस्यमा कञ्चनपुर निवासी पूर्णबहादुर कुँवरलाई नियुक्त गर्ने पनि निर्णय भएको छ। बैठकले प्राविधिक शिक्षाको क्षेत्रमा स्विजरल्यान्ड सरकारले प्रदान गरेको 65 करोड रुपैयाँ अनुदान स्वीकृत गर्ने निर्णय समेत गरेको छ। निर्वाचन आयोगले सरकारलाई राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि माघ 11 गतिको मिति प्रस्ताव गरेको छ। निर्वाचन आयोगका पदाधिकारीहरूले बिहिबार प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर माघ 11 गतेको मिति प्रस्ताव गरेका हुन्। प्रधानमन्त्री दाहालले पनि आयोगले तोके अनुसार नै मन्त्री परिषदबाट निर्णय गर्ने प्रतिबद्धता व्यक्त गरेको आयोगले जनाएको छ। फागुन 20 गते राष्ट्रिय सभाका 1/3 सदस्यको पदावधि समाप्त हुँदैछ। राष्ट्रिय सभा सदस्य निर्वाचन ऐन 2065 बमोजिम रिक्त हुने समयभन्दा 35 दिन पहिले नै निर्वाचन सम्पन्न गर्नुपर्ने व्यवस्था रहेको छ। सो अनुसार आयोगले सरकारलाई मिति प्रस्ताव गरेको हो। माघ 15 गते भित्रै राष्ट्रिय सभा सदस्यको पदपूर्ति गर्न आयोगले त्यस दिन मिति तोकेको हो।
सामुदायिक वनभित्र होटल निर्माण गर्न अनुमति दिएको आरोपमा 14 जना विरुद्ध आज विशेष अदालतमा मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चितवन राष्ट्रिय निकुञ्ज, खैरहनी नगरपालिका र विभिन्न सामुदायिक वन समूहका पदाधिकारी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। अख्तियारले चितवन राष्ट्रिय निकुञ्जका संरक्षण अधिकृत, चितवनको खैरहनी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत र इन्जिनियर तथा विभिन्न सामुदायिक वन उपभोक्ता समितिका पदाधिकारी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। उनीहरूमाथि बजेटको दुरुपयोग गरी निकुञ्जभित्रको वन क्षेत्रमा कंक्रिट मचान निर्माण गरेको, पक्की होटल र भवन निर्माण गरेको, काठ काटेको लगायतको आरोप छ। अख्तियारले चितवन राष्ट्रिय निकुञ्ज कार्यालय सौराहाका तत्कालीन सहायक संरक्षण अधिकृत अभिनय पाठक, खैरहनी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत पुरुषोत्तम शर्मा, इन्जिनियर राजेश कोइराला र सब इन्जिनियर सुमन श्रेष्ठमाथि 31,59,000 बिगो माग दावी गर्दै भ्रष्टाचार मुद्दा दायर गरेको हो। यस्तै कुमरोज मध्यवर्ती सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष हिराबहादुर गुरुङमाथि 1 करोड 19 लाख रुपैयाँ बिगो माग दावी गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले दिगो आर्थिक विकासमा निर्माण व्यवसायको महत्त्वपूर्ण भूमिका रहेको बताएका छन्। बिहिबार एसियाली र पश्चिमी प्रशान्त क्षेत्रका निर्माण व्यवसायीहरूको 46औं अन्तर्राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले दिगो विकासमा निर्माण व्यवसायको महत्त्वपूर्ण भूमिका हुने बताएका हुन्। उनले विकासका लक्ष्य हासिल गर्न सरकार आवश्यक उपायहरू कार्यान्वयन गर्न सक्रियतापूर्वक लागेको उल्लेख गरे। दिगो आर्थिक विकास र निर्माणका लागि निजी क्षेत्रले नेतृत्व लिन आवश्यक रहेको उल्लेख गर्दै दाहालले नेपालले सन् 2045 सम्म कार्बन उत्सर्जन शून्यमा ल्याउने अन्तर्राष्ट्रिय प्रतिबद्धता पूरा गर्न कार्य गरिरहेको जानकारी दिए। उनले सरकार दिगो पूर्वाधारको प्रवर्धनका लागि प्रतिबद्ध रहेको भन्दै दिगो पूर्वाधार विकास नै सरकारको प्रमुख प्राथमिकता रहेको चर्चा गरे। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट।
सरकारले आर्थिक नीति छिटो छिटो परिमार्जन भइरहने प्रवृत्ति रोकेर स्थायित्व दिनुपर्नेमा निजी क्षेत्रले जोड दिएको छ। बिहिबार राष्ट्रिय कर दिवस समारोहलाई सम्बोधन गर्दै निजी क्षेत्रका तीन ठूला संस्था नेपाल उद्योग वाणिज्य महासंघ, उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्सले सरकारले कर सम्बन्धी नीति स्थायी बनाउनु पर्ने माग गरेका हुन्। उनीहरूले आर्थिक नीति 3 देखि 6 महिनामा परिमार्जन हुने प्रवृत्तिले निजी क्षेत्र मर्कामा परेको बताए। सरकारले आर्थिक नीतिलाई स्थायित्व दिन आवश्यक रहेको उनीहरूको बुझाइ छ। सरकारले अस्थिर कर नीतिको कारण राजस्व सङ्कलनमा समेत असर परेको उल्लेख गर्दै उनीहरूले सरकारले वर्तमान आयकर मूल्य अभिवृद्धि करको ऐनमा केही सुधार गरी राजस्व चुहावटलाई नियन्त्रण गर्न आवश्यक रहेको सुझाए।
अलिकति खर्च जुन बढिरहेछ, खास गरेर यो साधारणतर्फको खर्च, त्यसलाई अलिकति राजस्वको जुन आउने चाहिँ तुलनामा जुन खर्च भइरहेछ त्यो चाहिँ कतै आउने दिनमा चाहिँ अझै यसरी जाने हो भने कतै भन्नाले अझै भन्नाले जुन हामीले चाहिँ जुन अहिले चाहिँ जुन एउटा चाहिँ राजस्व कम भएर चाहिँ फिल गरेको कुराहरू अझै गहिरिँदै जाने हो कि भन्ने पनि हामीलाई चाहिँ त्यत्तिकै चिन्ता छ। यसमा जस्तो अहिले हाम्रो चाहिँ करिब करिब 80%को कन्ट्रिब्युसन चाहिँ जुन निजी क्षेत्रले जुन चाहिँ गरेको चाहिँ छ र यो निजी क्षेत्रको चाहिँ कन्ट्रिब्युसन जुन अहिले जुन राजस्वको चाहिँ ऊ चाहिँ गरेको चाहिँ छ, वास्तवमा अझै पनि यो बढ्ने सम्भावना छ। माननीय अर्थमन्त्रीज्यू, कतिपय चिजहरू हामीले चाहे यो भनौँ न यो राजस्वसँग सम्बन्धित चाहिँ कुराहरू चाहिँ गर्दाखेरि कतिपय कानुनी चाहिँ कुराहरू चाहिँ छन्, कतिपय चाहिँ प्रक्रियागत चाहिँ कुराहरू छन् भने कतिपय चाहिँ पूर्वाधारको चाहिँ कुराहरू पनि चाहिँ छन्। मैले यो भनिरहँदाखेरि म चाहिँ के भन्न चाहिँ चाहन्छु भने जस्तो कानुनी रूपमा चाहिँ हेर्दाखेरि जस्तो आयकर, मूल्य अभिवृद्धि कर ऐनमा केही सुधार आवश्यक चाहिँ छ।
नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले राजस्व सङ्कलन कम भएको कारण सरकार दबावमा रहेको बताए। सरकारले राजस्व बढाउन करका दर नभएर दायरा बढाउन आवश्यक देखिएको बताउँदै लगानी विस्तार र औद्योगिक वातावरणको लागि नीतिगत स्थायित्व आवश्यक रहेको उनको सुझाव थियो।
राजस्व बढाउन करका दर होइन, दायरा विस्तार गर्न अति आवश्यक छ। लगानी विस्तार एवं औद्योगिक वातावरणको लागि नीतिगत स्थायित्व निकै आवश्यक हुन्छ। त्यसमा पनि कर सम्बन्धी नीति कम्तीमा पनि निश्चित अवधि तोकेर स्थायित्व दिन आवश्यक छ। स्वदेशी लगानीकर्ताले मात्रै होइन, विदेशी लगानीकर्ताले पनि कर सम्बन्धी नीतिहरूको स्थायित्वलाई नै लगानीको आधार बनाएका हुन्छन्। अहिले अर्थतन्त्र जुन अवस्थामा छ, यसमा सुधार ल्याउन सरकारले पुँजीगत खर्च जसरी पनि बढाउनुपर्छ। त्यसैगरी उद्योगी, व्यवसायी, आम सर्वसाधारण सबैलाई खर्च गर्ने वातावरण बनाउन आवश्यक छ। खर्च गर्ने वातावरण सुधार ल्याई माग वृद्धि गर्नुपर्ने अहिलेको आवश्यकता छ। खर्च बढ्न थालेसँगै सरकारको राजस्व पनि बढ्ने निश्चित छ।
त्यस्तै नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले सरकारले राजस्व वृद्धि गर्न करको दर नभएर करको दायरा वृद्धि गर्न आवश्यक रहेको बताए। उनले करको दायरा बढाएर भन्सार पनि नतिर्ने, कर पनि नतिर्ने 42% क्षेत्रलाई करको दायरामा ल्याउनु पर्ने सुझाव दिए।
हामीले यो मुलुकमा करको दरभन्दा पनि दायरालाई चाहिँ वृद्धि गरेर लगिनुपर्छ। यो दायरा वृद्धि गर्यो भनेदेखि जुन किसिमको अहिले एउटा भन्सार पनि नतिर्ने, कर पनि नतिर्ने, मोटामोटी अब साइन्टिफिक प्रुफ त होइन, मोटामोटी 40-42% चाहिँ अझै पनि छ भनेदेखि त्यसलाई एउटा दायरामा ल्याउन सकेको भए हामीले चाहिँ जुन किसिमको एउटा अहिले अर्थतन्त्रको सूचक नकारात्मक बनिरहेछ र राजस्वमा पनि कमी आइरहेछ, हामी तलबमान दिनलाई चालु खर्च गर्नलाई पनि मुस्किल भइरहेछ भनेदेखि यसलाई चाहिँ छिटोभन्दा छिटो यो चाहिँ जुन ग्रे मार्केटबाट बिना भन्सार बिना कर काम गर्नेहरूलाई एउटा दायरामा ल्याउनलाई लागि एउटा मुलुकले सचेतना कार्यक्रमका साथसाथै यो बिल चाहिँ लिने दिने प्रथालाई तदारुकताका साथ देशभरि नै एउटा भोलिन्टियर सर्भिस नै लगाएर भए पनि विभिन्न दलसँग राय सल्लाह जुन दुई दिन अगाडि सम्माननीय प्रधानमन्त्रीज्यू र नेपाल सरकारको आग्रहमा अर्थमन्त्रीज्यू पनि हुनुहुन्छ, जुन कार्यक्रम भयो त्यस्तै किसिमको एउटा सचेतना कार्यक्रम ल्याएर सबैलाई करको दायरामा ल्याउने काममा हामी लाग्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु।
बिहिबार सरकारले सर्वाधिक कर तिर्ने करदातालाई पनि सम्मान गरेको छ। गत आर्थिक वर्ष 2079-80मा विभिन्न 16 विधामा सर्वाधिक कर तिर्ने कम्पनीलाई सम्मान गरेको हो। सरकारलाई सबैभन्दा बढी आयकर तिर्ने नेपाल दूरसञ्चार कम्पनी टेलिकम बनेको छ। निर्यात कारोबारबाट धेरै कर तिर्ने डाबर नेपाल प्रणालीले पनि सम्मान पाएको छ भने बैंक तथा वित्तीय संस्थाबाट सबैभन्दा बढी कर तिर्नेमा ग्लोबल आइएमई ब्याङ्कले सम्मान पाएको छ। त्यस्तै व्यक्ति आयकर सबैभन्दा बढी तिर्नेमा विजय कुमार शाहलाई पनि सरकारले सम्मान गरेको छ।
अर्थमन्त्री प्रकाश शरण महतले विगतमा राष्ट्र ब्याङ्कले लिएको लचिलो मौद्रिक नीतिले शेयर बजार अप्राकृतिक रूपले बढेको टिप्पणी गरेका छन्। बिहिबार काठमाडौँमा भएको राष्ट्रिय कर दिवस समारोहलाई सम्बोधन गर्दै अर्थमन्त्री महतले यस्तो टिप्पणी गरेका हुन्। उनले कोभिडको समयमा कर्जा प्रवाह गर्न राष्ट्र ब्याङ्क मौद्रिक नीति सहज बनाउँदा नेपालको शेयर बजार र घर जग्गाको कारोबार अधिक वृद्धि भएको भन्दै त्यसको असर अहिले अर्थतन्त्रमा परेको दावी गरे। नेपाल राष्ट्र ब्याङ्कले पहिले लिएको लचिलो मौद्रिक नीतिले अनावश्यक ठाउँमा धेरै ऋण प्रवाह भएको उनको दावी छ। पछिल्लो समय मौद्रिक नीति सहज हुनुपर्ने समयमा भने मौद्रिक नीतिमा कडाई गर्दा पनि अर्थतन्त्रमा केही असहजता भएको उनको तर्क छ।
इजी मोनिटरी पोलिसी मार्फत चाहिँ सहज प्रभाव भएको त हो नि। त्यसैलाई मैले चाहिँ हाम्रो राज्यको तर्फबाट पनि कतिपय हाम्रो वित्तीय नीति मोनिटरी पोलिसीमा हामीले चाहिँ यथार्थ आकलन नगरेर हामीले चाहिँ निर्णयहरू गऱ्यौँ। त्यसबाट चाहिँ कतिपयले हौसिएर अब राज्यले लगानी गर्दाखेरि पनि नन प्रायोरिटी सेक्टरमा, त्यो दिगो रिटर्न नआउने सेक्टरमा नि भएकै हो, ठुल्ठुला बिल्डिङमा, टावरमा, अनुत्पादक ठाउँमा भएकै हो। त्यस्तै गरेर चाहिँ यो जुन मौद्रिक नीति मार्फत हाम्रो चाहिँ ब्याङ्कबाट चाहिँ ऋण प्रवाह भयो, अब पाइया छ, रिटर्न आइहाल्ला, जग्गामा पनि बढ्या बढै छ, फेरि बढ्ला, पोहोर साल डबल भयो, अर्को साल फेरि डबल होला, त्यहाँ लगानी गर्छु डबल भइहाल्छ नेक्स्ट इयर भनेर अनियन्त्रित किसिमबाट लगानी भएकै हो। सेयर पनि अप्राकृतिक रूपमा बढेकै हो। क्रिप्टोमा पनि धेरै अहिले चाहिँ रिसर्च भइरहेछ, अनुसन्धान भइरहेछ, त्यहाँ डाइभर्ट भएकै भन्ने कुराहरू चाहिँ आइरहेछ ठुलो मात्रामा। भनेपछि यसबाट हामीले पाठ सिक्नु पर्यो। यसबाट पाठ सिकेर म अनुरोध गर्न चाहन्छु निजी क्षेत्रको नेतृत्वलाई कि हामीले अब प्रुडेन्ट दीर्घकालीन रूपमा कुन सेक्टरमा चाहिँ अपर्च्युनिटी छ, कुन सेक्टरमा चाहिँ रिटर्न आउने सम्भावना छ, त्यसरी लगानी गर्नु पर्यो। आँखा चिम्लेर चाहिँ अब मैले लिएपछि त भोलि चाहिँ रिटर्नै गर्नु पर्दैन कि जस्तो गरेर चाहिँ त्यसमा चाहिँ नलागौँ। त्यसको अभियान यहाँहरूले थाल्नु पर्यो।
अब केही न्युज संक्षेपमा। भारत सरकारले उपलब्ध गराएको 15वटा मुर्रा जातका रागा नेपाल ल्याइएसँगै स्वास्थ्य परीक्षण गर्न थालिएको छ। भारतको केन्द्रीय भैँसी अनुसन्धान केन्द्रबाट 15वटा मुर्रा जातका रागा नेपालगञ्ज ल्याइएको हो। पशु क्वारेन्टाइन चिकित्सक परीक्षणपछि 3वटा पशु प्रजनन कार्यालयहरूमा पठाइने बताइएको छ। मुर्रा जातका रागाको वीर्य सङ्कलन अर्थात् फ्रोजन सिमेन उत्पादन गरी कृत्रिम गर्भधारणका लागि प्रयोग गरिने जनाइएको छ। एउटा रागाबाट कम्तीमा 20 देखि 50,000 डोज फ्रोजन सिमेन उत्पादन हुने बताइएको छ। स्वास्थ्य परीक्षण पश्चात 3वटा बाँकेको गौघाट स्थित प्रजनन कार्यालय, 7वटा पोखरा र 5वटा लाहानको प्रजनन कार्यालयमा पठाउने पशु क्वारेन्टाइन कार्यालयले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल भारत भ्रमणमा गएका बेला भारतीय सरकारसँग भएको सम्झौता अनुसार ती रागा नेपाल ल्याइएको हो। भारतको उत्तराखण्ड राज्यमा सुरुङमा फँसेका 41 जना कामदारको उद्धार प्रक्रिया अन्तिम चरणमा पुगेको छ। आगामी 12 घण्टाभित्रमा सुरुङभित्र फँसेका सबै मजदुरको उद्धार हुने अपेक्षा गरिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। सबै प्रयास असफल भएसँगै नयाँ सुरुङ खन्ने अभियान मार्फत पुनः सुरु गरिएको उद्धार प्रक्रिया अन्तिम चरणमा पुगेको हो। पहिरोका कारण सुरुङको केही भाग पुरिएपछि विगत 12 दिनदेखि मजदुरहरू सुरुङभित्रै फँसेका छन्। आज बिहानसम्ममा उद्धार प्रक्रिया सक्ने अपेक्षा गरिए पनि बुधबार ड्रिलिङ मेसिनले काट्न नसक्ने स्टिलको संरचना भेटेपछि उद्धारको काम थप सुस्त बनेको हो। उद्धारकर्ताहरूले उक्त बिन्दुमा कामदारहरूलाई फँसेको 3/4 भग्नावशेषमा खन्ने काम गरेको समाचारमा उल्लेख गरिएको छ। आज बिहानसम्म उनीहरूलाई बाहिर निकाल्ने बताइए पनि उक्त अवरोध हटाउने काम अपेक्षा गरिए भन्दा 6 घण्टा ढिला सुरु भएपछि उद्धार प्रक्रिया थप लम्बिन पुगेको हो। उक्त प्रक्रियामा कुनै अवरोध नआए आज रातिसम्म उद्धारको प्रक्रिया पूरा हुने राष्ट्रिय विपद प्रतिक्रिया बलका महानिर्देशक अतुल करवालको भनाइलाई उद्धृत गर्दै समाचारमा उल्लेख गरिएको छ।
युवा एमेच्योर गल्फर सद्भाव आचार्यले सिजनको पहिलो प्रतियोगिता सूर्य नेपाल सेन्ट्रल ओपनको उपाधि जितेका छन्। प्रोफेसनल खेलाडी दिनेश प्रजापतिलाई 7 स्ट्रोकले हराउँदै करियरको दोस्रो प्रोफेसनल उपाधि जित्न उनी सफल भएका हुन्। यसअघि उनले गत सिजन सूर्य नेपाल टुर च्याम्पियनसिप जितेका थिए। अन्तिम दिन आज 3 अन्डर 69 स्कोर गर्दा सद्भावले समग्रमा 17 अन्डर 271 को उत्कृष्ट नतिजामा सहभागी 30 प्रोफेसनल गल्फरलाई मात दिँदै प्रोफेसनल र एमेच्योर दुवैतर्फको उपाधि जिते। 4 स्ट्रोकको अग्रतासहित अन्तिम 18 होलको खेलको सुरुवात गर्दा सद्भावलाई कुनै पनि खेलाडीले चुनौती दिन नसक्दा सहजै उपाधि जितेका हुन्। इभन पार 72 खेल्दै समग्रमा 10 अन्डर 278 सहित दिनेश प्रजापति दोस्रो भए। प्रोफेसनलतर्फ पहिलो हुँदा उनले 1,45,000 नगद पुरस्कार प्राप्त गरे। समग्रमा 7 अन्डर 281 को नतिजामा भुवन नगरकोटी तेस्रो भए। उनले आज इभन पार 72मा खेल सकाए। प्रोफेसनलतर्फ दोस्रो हुँदा उनले नगद 94,000 पुरस्कार हात पारे। आज 2 ओभर 74 स्कोर गरेका सञ्जय लामाले समग्रमा इभन पार 288 प्रदर्शनमा चौथो भए। प्रोफेसनलतर्फ तेस्रो भएका उनलाई 70,000 प्रदान गरियो। समग्रमा 2 ओभर 290 को स्कोरमा निरज तामाङ पाँचौं भए। उनले अन्तिम 18 होलको खेल इभन पार 72मा सकाए र 58,000 नगद पुरस्कार आफ्नो नाममा लेखाए। 72 होलको 4 दिने प्रतियोगितामा 33 प्रोफेसनल र 5 एमेच्योर गरी कुल 38 खेलाडीको सहभागिता रहेको थियो। कुल 8,40,000 नगद पुरस्कार राशिको प्रतियोगितामा कट बनाउने 21 प्रोफेसनल गल्फरले नगद पुरस्कार प्राप्त गरे। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारको लगानी बिना खेल र खेलाडीको विकास असम्भव भएको बताएका छन्। पोखरामा आजदेखि सुरु भएको KP Oli cup T20 cricket प्रतियोगिताको उद्घाटन गर्दै अध्यक्ष ओलीले आवश्यक पूर्वाधार र खेलाडीको विकासमा सरकारले चासो दिन आग्रह गरेका हुन्। मदन भण्डारी स्पोर्ट्स एकाडेमीको आयोजनामा मङ्सिर 15 गतेसम्म T20 cricket प्रतियोगिता पोखरा रङ्गशालामा सुरु भएको छ। प्रतियोगितामा 7 प्रदेशका 7 team, Nepal police club, Tribhuvan army club, APF club तथा मदन भण्डारी स्पोर्ट्स एकाडेमीको 2 टिम गरी 12 टिमको सहभागिता रहेको छ। प्रतियोगिताको उद्घाटन खेलमा बागमती प्रदेश र मदन भण्डारी स्पोर्ट्स एकाडेमीको खेल भएको थियो। प्रतियोगिताको विजेताले 5 लाख र उपविजेताले 2,50,000 नगद पाउनेछन्। यस्तै म्यान अफ the सिरिजले नगद 30,000, बेस्ट ब्याटर र बलरले जनही नगद 20,000 तथा म्यान अफ the म्याचले नगद 5,000 रुपैयाँ पाउने मदन भण्डारी स्पोर्ट्स एकाडेमीका अध्यक्ष ध्रुव आचार्यले जानकारी दिएका छन्। प्रतियोगिता हेर्न क्रिकेट रङ्गशालामा अस्थायी प्याराफिट बनाइएको छ। 550 दर्शक अट्ने प्याराफिटमा निशुल्क प्रवेशको व्यवस्था मिलाइएको आयोजकले जनाएको छ। बाँकी प्रसङ्ग टुना भट्टबाट।
आज असार शुक्ल एकादशी अर्थात् हरिशयनी एकादशीका दिन रोपिएको तुलसीको मठ नजिकै विष्णुको प्रतीकका रूपमा निगालाको लिङ्गो गाडेर विधिपूर्वक पूजा गरी मनाइयो। असार शुक्ल एकादशी अर्थात् हरिशयनी एकादशीका दिन रोपिएको तुलसीको विशेष पूजा गरी विवाह गर्ने चलन छ। तुलसीको मठ नजिकै विष्णुको प्रतीकका रूपमा निगालाको लिङ्गो गाडेर विधिपूर्वक पूजा गरिन्छ। कार्तिक महिनाभर सबै देव देवीले तुलसीमै निवास गर्छन् भन्ने धार्मिक विश्वास छ। आज काठमाडौँ उपत्यका चार नारायण, भक्तपुरको चाङ्गु नारायण, ललितपुरको विशङ्कु नारायण, त्यसैगरी काठमाडौँको शेष नारायण र इचङ्गु नारायणमा विशेष मेला लाग्ने गर्दछ। हरिबोधिनी एकादशीलाई एकादशीहरूमा सबैभन्दा ठूलो एकादशीका रूपमा लिइन्छ। हरिशयनी एकादशीबाट चिर निन्द्रामा सुतेका विष्णु भगवान आज उठ्ने विश्वास भएकाले पनि आजको एकादशीलाई विशेष मान्ने गरिन्छ। वैदिक सनातनमा तुलसीको महत्व प्रत्येक विशेष उत्सव वा धार्मिक कार्यमा पनि रहँदै आएको छ।
हरेक वर्ष हरिबोधनी एकादशीको दिन मात्र मनाइने धादिङको गङ्गा जमुना जात्रा हेर्न जानेको घुइँचो लागेको छ। 1300 वर्ष अगाडि गङ्गा र जमुना नाम गरेका दुई छोरीहरू बेपत्ता भएको र परिवार खोज्दै जाँदा गुफाभित्रबाट हामी यहीँ सुरक्षित छौँ, हामीलाई यहीँ पूजापाठ गर्नुहोला भनेपछि उनै गङ्गा र जमुनाको सम्झनामा हरेक वर्ष गङ्गा जमुना माईको मेला सुरु भएको किंवदन्ती छ।
धादिङको ढाडखर्कमा रहेको पहराको टुप्पोबाट खस्ने गङ्गा र जमुना नामका दुई झरना छन्। 300 मिटर माथिबाट झर्ने यो झरनामा गएर नुहाउनाले मनले चिताएको पूरा हुने जनविश्वास पनि रहिआएको छ। हरिबोधनी एकादशीको दिन धादिङका विभिन्न क्षेत्रका साथै रसुवा, नुवाकोट, चितवन, गोर्खा, तनहुँ, कास्की, काठमाडौँ लगायतका जिल्लाबाट आएका भक्तजनहरूको घुइँचो लागेको थियो। झरना झरेको पहराको बीचमा रहेको मन्दिरमा गएर महादेवको पूजाआजा गर्ने प्रचलन पनि रहेको छ। हरिबोधनी एकादशीको दिन बिहान गङ्गा जमुनाको छहरामा स्नान गरी डोली तार्ने, बत्ती सेलाउने र पहरामा रहेको भगवान गङ्गा जमुनाको दर्शन गरी फर्कने प्रचलन छ। गङ्गा जमुनाको दर्शन गर्दा मनले चिताएको पूरा हुने जनविश्वास रहिआएको छ। भक्तजनहरूले गङ्गा जमुना कुण्डमा नुहाउँदा रोग व्याधि निको हुने र परिवारमा सुख शान्ति र समृद्धि छाउने धार्मिक विश्वास पनि छ। गङ्गा जमुना झरनासँगै रहेको कुकुर धारोमा गएर नुहाउनेहरूको पनि भिड हुने गर्दछ। विशेष गरी वर्षभरि कुकुर वा अन्य कुनै जनावरले टोकेमा त्यसको दोष निवारणका लागि भन्दै कुकुर धारोमा गएर नुहाउने चलन रहेको छ।
यहाँ रातको समयमा नाचिने झाँक्री नाचको रौनक अझ विशेष हुने गर्दछ। दर्शन गर्न आउनेहरूले रातभर आआफ्नो वेशभूषा र पहिरन अनुसारको कला देखाउँछन्। यस्तै बिहान भए पनि झरनामा स्नान गरी पूजापाठ गरेर फर्कन्छन्।
अनि यहाँ साथीहरूले चाहिँ यहाँ गङ्गा जमुना मेला लाग्छ वर्षमा एकचोटि भन्नुभयो, अनि त्यही भएर आएको। मलाई चाहिँ एकदमै रमाइलो लाग्यो, रमाइलो एकदमै राम्रो। म त यतिको तीर्थ अहिलेसम्म गएको पनि थिइनँ, अनि आएको जे होस् रमाइलो लाग्यो मलाई, एकदमै राम्रो।
दुख बिमार भएको मान्छेहरू, अब कुनै बच्चाहरू नभएको मान्छेहरू यहाँ भइभकल गर्दाखेरिमा, यहाँ आएर आजा पूजा गर्दाखेरिमा, बत्ती बाल्दाखेरिमा, कुनै रोगहरू अब यहाँ आएर नुहाउँदाखेरिमा, अनि कुनै आफ्नो रोगहरू चाहिँ नाश हुन्छ भनौँ न, त्यो रोगहरू नाश हुन्छ। अनि आफूले गरेको भक्कलहरू पूर्ण हुन्छ। देश विदेश जाने मान्छेहरू नि आफूले गरेको भक्कलहरू यहाँ आएर चाहिँ पानी नुहाउँदा अनि धुपबत्ती गर्दा चाहिँ आफ्नो रोगहरू बिसो हुन्छ भनेर, आफ्नो सन्तान परिवारलाई कुनै रोगहरू बिसो हुन्छ, मनले आँटेको पुग्छ भनेर चाहिँ यहाँ आउँछन्, नुहाउँछन्।
धार्मिक तथा पर्यटकीय हिसाबले निकै महत्त्वपूर्ण र आकर्षक भए पनि त्यस ठाउँसम्म पुग्नका लागि सडक सञ्जालको कठिनाई रहेको छ। भौगोलिक हिसाबले विकट स्थानमा रहे पनि गङ्गा जमुना झरना आन्तरिक तथा बाह्य पर्यटकका लागि आकर्षक गन्तव्य बनेको छ।
हिमपातका कारण चिसो बढेसँगै हिमाली बस्तीका बासिन्दा बेसीतिर झर्ने नियमित प्रक्रिया नै हो। चिसोले जनजीवन कष्टकर बनेपछि वर्षको 6 महिना हिमाली भेगमा बासिन्दा बेसी झर्ने गर्छन्। यही क्रममा बाजुराका हिमाली भेगका बासिन्दा अस्थायी बसाई सर्ने क्रममा बेसी झर्न थालेका छन्।
नेपालमा चिसो महिना सुरु भएपछि हिमाली जिल्लाका बासिन्दा पशु चौपायाको गोठसहित बेसी झर्ने चलन छ। यस क्रममा डोल्पा, मुस्ताङ, मनाङ, उत्तरी गोर्खा, रसुवा, अछाम, बझाङ, बाजुरा, दार्चुला लगायतका जिल्लाका किसान याक, चौरी, भेडा र च्याङ्रा बचाउन कठिन हुन थालेको भन्दै बेसी झर्छन्। बाजुराको उत्तरी क्षेत्र हुम्ला र मुगुका भोटे जनजाति चिसो छल्न बेसीतिर झर्न थालेका छन्। हिमाली क्षेत्रमा चिसो बढेपछि भेडा, च्याङ्रा, गाईबस्तु र परिवारसहित अस्थायी बसाई सर्ने क्रम जारी छ। उत्तरी क्षेत्र हुम्ला, जुम्ला र अछामको हिमाली क्षेत्रमा बसोबास गर्ने बासिन्दा 6 महिनाका लागि बसाइसराई गर्ने गर्छन्। हिमाली क्षेत्रमा हिमपातसँगै चिसो बढेपछि बेसी झर्न लागेको भोटे समुदाय विभिन्न ठाउँमा बास बस्दै बेसी र भित्री मधेसका विभिन्न जिल्लामा पुग्ने गर्छन्। बसाइसराईका क्रममा उनीहरू बाजुराको दक्षिण क्षेत्रका बाह्रविसे, कुल्दे माण्डौ लगायत अछाम, डोटी र सुर्खेतसम्म पुग्ने गर्छन्। हिउँले गर्दा घाँस समेत नउम्रिने हुँदा हिमाली क्षेत्रका बासिन्दालाई पशु चौपाया बचाउन समस्या पर्ने गर्छ। बेसीमा गएर व्यापार व्यवसाय गरी आम्दानी गर्न सकिने र चिसोमा समय बिताउन सजिलो हुने भन्दै प्राय सपरिवार बस्ती छाडेर बेसीतिर झर्ने चलन नै बनिसकेको छ। बाजुरामा मात्र करिब 10,000 बढी जनसङ्ख्या रहेको यस जिल्लाका भोटे जातिहरू र अन्य समुदाय वर्षातका 4 महिनासम्म उत्तरी भेगमा पर्ने चीनतिर व्यापार व्यवसायका लागि जाने गर्छन्। केही महिना भने गाउँमै बस्ने गर्दछन्। अहिले गाउँ नै खाली गरेर भेडाचाङ्ग्रासँगै बेसी झर्ने भएपछि अधिकांश बालबालिका पढाइबाट वञ्चित हुने गरेका छन्। बाजुरामा मात्र 600 भन्दा बढी परिवारहरू मौसमी बसाइसराई गरेको तथ्याङ्क छ। ग्यालेक्सी फोकेका लागि बाजुराबाट मदन विकेको रिपोर्ट।
बेनी जोमसोम सडकको छेउमा रहेको म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 मा छ रूप्से झरना, जहाँ अहिले बिहान सबेरैदेखि साँझसम्म पर्यटकहरूको बाक्लो उपस्थिति रहन्छ। मुस्ताङ भ्रमणमा आउने पर्यटकले अग्लो पहाडबाट खस्ने झरनालाई पृष्ठभूमि बनाएर तस्बिर भिडियो खिचेर घन्टौंसम्म समय बिताउने गरेका छन्। आन्तरिक र बाह्य पर्यटकहरूको रोजाइमा परेको रूप्से झरनामा हरेक दिन भिड नै लाग्ने गरेको छ। 3 वर्ष अघिको बाढी र पहिरो रूप्से झरना नजिकका पर्यटकीय पूर्वाधार बगाएर लग्यो, तर पनि यसले पर्यटक आउने क्रममा कुनै असर गरेको छैन। झरनाको नजिकै बनेको बेली ब्रिजले पनि पर्यटकहरूलाई थप मनोरञ्जन र सुविधा दिएको छ। रूप्सेको यिनै सुन्दरताले फरिएका दृश्यहरू अबको क्रममा।
हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स।
नागरिक बचाउ अभियानको प्रदर्शनको कारण बल्खु तनावग्रस्त। उत्तेजक बनेको प्रदर्शन सिंहदरबार घेराउ गर्न बढेपछि प्रहरी र प्रदर्शनकारीबीच झडप।
नेकपा एमालेको भातृ संगठन युवा संघ नेपालको प्रदर्शन शान्तिपूर्ण रूपमा सम्पन्न। सरकारको भने चर्को आलोचना। लोकतन्त्रको विकल्प राजतन्त्र हुन नसक्ने युवा नेताहरूको दावी।
भगवान विष्णुको वानस्पतिक प्रतीक तुलसीको विवाह गरी हरिबोधिनी एकादशी मनाइयो। देशभरका नारायण मन्दिरहरूमा दर्शनार्थीको भिड। मांगलिक कार्यका लागि शुभ साइतको आरम्भ।
इजरायल र प्यालेस्टाइन बीचको अस्थायी युद्धविराम आजबाट लागू हुने भनिए पनि कार्यान्वयनमा भने ढिलाइ। अस्थायी युद्धविराम कार्यान्वयनमा नआउँदा इजरायलद्वारा गाजामा आक्रमण जारी।
र सिजनको पहिलो प्रतियोगिता सूर्य नेपाल सेन्ट्रल ओपनको उपाधि युवा एमेच्योर गल्फर सदभाव आचार्यको हातमा। प्रोफेसनल खेलाडी दिनेश प्रजापति पराजित।
आजलाई ग्यालेक्सी न्युज सकियो। नमस्ते।
This is Galaxy News Hour live.